ल, क्वेसन्सको गिभन मैले हेर्दै तिमीहरूलाई बुझाउँदै गरेँ है त। 2080मा दिएको क्वेसन्स, 2080मा दिएको है त। 2080मा दिएको के भनेको रहेछ भन्दाखेरि यो ऱ्याङ्क कोरिलेसन्सकोबाट दिएको रहेछ। Coefficient of rank correlations 10 student in the statistic and account was found 0.5। Rank correlations, rank पनि दिएको रहेछ। ऱ्याङ्क कोरिलेसन are चाहिँ कति त? 0.5 एकाउन्ट र स्ट्याटमा। अनि it was later discover that the difference in rank of two subject obtained by one student wrongly taken, wrong number। यो हामीले उसमा नि पढाएको थियो है, के अरे रङ नम्बर स्ट्यान्डर्ड डेभिएसनमा पनि है। रङ चाहिँ 3 रहेछ इन्स्टेड अफ 7, 3 रहेछ इन्स्टेड अफ 7। करेक्ट चाहिँ कति हुनु पर्ने त? 7 हुनुपर्ने है। अनि त्यसपछि find the correct coefficient of rank correlations, correct coefficient of rank correlation निकाल्नु रे। ल ना हो, हामीलाई थाहा भएको कुरा हो। ऱ्याङ्क कोरिलेसनको फर्मुला के हो? Correct coefficient of rank correlations निकाल्नु अरे। अब हामीलाई थाहा भएको ऱ्याङ्क कोरिलेसनको फर्मुलाबाट लगाइदिइहालौँ, रङबाटै युज गरौँ। ऱ्याङ्कको फर्मुला के हो? 1 minus summation D square divide by n n square minus 1। यो हो ऱ्याङ्कको फर्मुला, यो हो के होइन? ल भन त।
हो।
गुड। हेर है, यो रिपिटेड केसको हो भने फेरि ऱ्याङ्क भनिसकेपछि रिपिटेड र नन रिपिटेड हुन्छ। यो ऱ्याङ्क नै दिइरहेको रहेछ 0.5, 1 minus summation D square छैन, डिभाइड बाई एन भनेको अहिले 10, यो एन स्क्वायर भनेको 10को स्क्वायर भनेको 100 minus 1, 0.5 minus 1 गर्दै यो 1 यता माइनसमा ल्याए, minus summation D square divided by 99 हुने भयो। 99 इन्टु 10 गर्दाखेरि 990, फेरि यो माइनस गर्दै 0.5 हुने भयो, यो माइनस गर्दाखेरि 0.5 हुने भयो, माइनस 0.5मा होइन, 0.5 माइनस 1 गर्दाखेरि माइनस 0.5मा। अब यो इक्वल्स टु यता आउने भयो, क्रस मल्टिप्लाई हुने भयो, इक्वल्स टु यता आउँदा मल्टिप्लाई हुन्छ, 990 equals to minus summation D square। यो क्यालकुलेट गर्नु पर्यो, माइनस 0.5 इन्टु 990 गर्दाखेरि तिम्रो माइनस 495 आउने भयो, minus summation D square, minus minus काट्ने भयो, भनेपछि समेसन डी स्क्वायर चाहिँ तिम्रो कति आयो त? 495 आउने भयो। हामीलाई के चाहिएको? करेक्ट चाहिएको। करेक्ट निकाल्नको लागि यो रङलाई चाहिँ हटाइदिउँ, करेक्टलाई चाहिँ जोडिदिउँ। भनेपछि न again correct summation D square भनेको 495मा रङलाई चाहिँ हटाइदिउँ, 3, 3को स्क्वायरलाई हटाइदिउँ, 7को स्क्वायर करेक्टलाई चाहिँ राखिदिउँ। न रङ 7 लेख्नुपर्ने, 3 लेख्यो भने चाहिँ 3लाई चाहिँ हटाउनलाई माइनस गर्नु पर्यो, 7लाई चाहिँ प्लस गर्नु पर्यो। किन स्क्वायर गरेको? किनभने यही समेसन डी स्क्वायरमा चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भेरिएन्स निकाल्ने टाइममा गरेको जस्तै भयो है, ठिक छ। त्यसपछि अब यो हेर, 495, 495 माइनस 3को स्क्वायर भनेको 9 प्लस 7को स्क्वायर भनेको 49 गर्दाखेरि 535 आयो। करेक्ट समेसन डी स्क्वायर आयो, करेक्ट समेसन डी स्क्वायर आयो। अब हामीलाई के निकाल्नु पर्यो त? करेक्ट ऱ्याङ्क निकाल्नु पर्यो। अब अगेन सो करेक्ट ऱ्याङ्क कोरिलेसन्सलाई आरले डिनोट गरिदिउँ। को फर्मुला हो 1 minus summation D square divide by n n square minus 1, 1को 1 minus summation D square चाहिँ हामीले कति निकालेको? 535। यहाँ 6 हुन्छ जस्तो फिल भयो त मलाई, फर्मुला मेरो मिस्टेक हो।
हो सर।
फर्मुलामा यहाँ 6 हाल्न बिर्सेको भएको कारणले गर्दाखेरि रङ निस्किन लागेको, निस्केको हो। यो 6 सबैमा 6 6 आएर यो लास्टमा यो 6 उता डिभाइड गर्दाखेरि 82.5 बनेको, रङ हटाउँदाखेरि यहाँ स्क्वायर छ, त्यही भएर रङलाई माइनस गरेर हटाइदिने, करेक्टलाई प्लस गरेर राख्ने है। स्क्वायर छ यहाँ, त्यही भएर सेभेन स्क्वायर गऱ्यो। अनि आएपछि करेक्टको लागि चाहिँ फेरि one minus six summation d square divide by n minus n square, त्यही हो। यसमा केही चेन्ज भएन। यसमा हामीले सिक्सको सिक्स आयो। समेसन डी स्क्वायर भनेको चाहिँ 12122.5 आएको छ। यो र यो मल्टिप्लाई गर्ने, डिभाइड यो गर्ने, अनि माइनस वान गरिदिएर फिक्स टूमा राख्ने, ए फिक्स फोरमा राख्ने। एन्सर यति आउँछ त। नयाँ न्यू ऱ्याङ्क चाहिँ कति आयो त? 0.2576 आयो। ल, यति आयो। यसमा फर्मुला चाहिँ नबिर्सिने है।
सर, म्युट छ हजुरको।
ए समेसन एक्स समेसन why हो, अनि डिभाइडेड बाई के के फर्मुला थियो? N summation x square minus summation एक्सको whole square, फेरि अर्को n summation x y square minus summation वाइको होल स्क्वायर। यो चाहिँ कार्ल पियर्सन कोफिसियन्ट कोरिलेसनको फर्मुला थियो है त। कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट, कोरिलेसन कोफिसियन्टको फर्मुला यो थियो। अब हामीले यही अनुसारको फर्मुला निकाल्नु पर्यो। यही अनुसारको हामीलाई टेबलहरू चाहियो। अब एक्स why नै छ, एक्स why नै छ भनिसकेपछि मैले यो मेटिदिएँ। एक्स why नै छ भनेपछि एक्सको एक्स बनाउने, वाइको why बनाउने। यो फर्मुला याद रहोस्। अब अर्कोमा चाहिँ हाम्रो त्यो बाइभेरिएन्ट टेबलमा चाहिँ एक्स वाइलाई युभी गरिन्छ के। एक्स बाइभेरिएन्ट टेबलमा चाहिँ युभी गरिन्छ। यसलाई यु मात्रै बनाउने हो, यसलाई भी बनाउने हो है। बाइभेरिएन्ट टेबलमा चाहिँ यु निकाल्नु छुट्टै हुन्छ, भी निकाल्नु छुट्टै हुन्छ। ल, अहिलेको लागि चाहिँ क्वेसन सजिलो छ। कार्ल पियर्सन कोरिलेसनको फर्मुला हालिदिइहालौँ। एक्सको ठाउँमा कति कतिको छ? 65, 65, ए 67, 65, 68, 64, त्यसपछि 66, 70, 66, 70, 63। वाइको ठाउँमा कतिको छ? 69, 65, 69, फेरि अर्को भनेको 65, 67, 65, 67, अनि 67, 64, 67, 64। ल, समेसन एक्स यहाँबाट निस्किहाल्छ। समेसन एक्स यहाँबाट निस्किन्छ, समेसन why यहाँबाट निस्किन्छ। हामीलाई के के चाहिन्छ? एक्स why, एक्स why पनि चाहिन्थ्यो। ल, एक्स why पनि मल्टिप्लाई गर्दै राखौँ, मल्टिप्लाई गर्दै राखौँ है त, मल्टिप्लाई गर्दै राखौँ। मल्टिप्लाई गर्दाखेरि 67 into 69, 4623, 65 into 65, 4225। कसैले यो प्लस गर्दै गर है, तिमीहरू त्यो कोही स्टुडेन्टले यो प्लस गर्दै गर, अनि मलाई अहिले भन। 69 गर्दाखेरि 4692, 64 into 65 गर्दाखेरि 4160, 66 into 67 गर्दाखेरि 4422, 70 into 67 गर्दाखेरि 4690, 63 into 64 गर्दाखेरि 4032। यसलाई चाहिँ समेसन एक्सवाई भन्छ। यो कति आयो? यो प्लस गर्दाखेरि, यो प्लस गर्दा कति आयो? कसैले गरेन? ला, अल्छी भयो यार तिमीहरू। एउटा प्लस गर न भन्दा पनि गर्दैन। 463223 4225 plus 4692 plus
482 sir.
कति आयो अरे?
482 आयो।
यसमा?
482।
कुनमा?
हजुर, एक्समा।
482।
हजुर।
ए, भनेपछि मेरो बिग्रेछ पक्का है त। यहाँ 482 यसमा।
60, एकछिन है सर।
होइन, 463 हो, 463 हो। अनि समेसन वाइमा भनेको 466 नै हो। एक्स वाइमा भनेको मैले भर्खर निकालेँ, कति हो भन्दाखेरि 30,844 आयो, 30,844 आयो। समेसन एक्स, अनि हामीलाई के पनि चाहिएको थियो? समेसन एक्स स्क्वायर पनि चाहिएको थियो। फर्मुला हेर्दै ऊ लेख्नु, समेसन एक्स स्क्वायर पनि चाहिएको थियो, समेसन वाइको स्क्वायर पनि चाहिएको थियो, होइन? एक्स स्क्वायरलाई 67को स्क्वायर, 67को स्क्वायर, 67को स्क्वायर भनेको 4489। 65, 65को स्क्वायर खै, 65को स्क्वायर भनेको 4225। 68को स्क्वायर भनेको 4624। अनि त्यसपछि 64को स्क्वायर भनेको, यो जोड्दै गर्नु है, 4096। 66को स्क्वायर भनेको 4356। 66को स्क्वायर भनेको 4356, होइन? 70को स्क्वायर भनेको 4900। 63को स्क्वायर भनेको 363969। समेसन एक्स स्क्वायर 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7। ल, यसको टोटल जोड्नु। अब वाइको स्क्वायर पनि चाहियो। वाइको स्क्वायर भनेको 69को स्क्वायर, 69को स्क्वायर कति आएछ त? 69को स्क्वायर भनेको तपाईँको 4761। 65को स्क्वायर भनेको 4225। 69को स्क्वायर भनेको 4761। 65को स्क्वायर भनेको चाहिँ कति हो भन्दाखेरि 4225। 67को स्क्वायर, 67को स्क्वायर भनेको 4623। अनि त्यसपछि 67को स्क्वायर भयो, 67को स्क्वायर भनेको 4623। 64को स्क्वायर भनेको 4096। ल, यसलाई पनि स्क्वायर गरिदिनु, यो पनि भयो। ल, म जोडिदिन्छु। 4489 plus 4225 plus 4624 plus 4096 plus 4356 plus 4900 plus 3969। यो गर्दाखेरि 26,759 आयो, होइन? समेसन एक्स स्क्वायर गर्दाखेरि कति आयो? समेसन एक्स स्क्वायर गरेको बिग्रियो जस्तो लाग्यो मलाई। समेसन एक्स स्क्वायर भनेको 4489, 4225, 4624, 4096, 43656, 4900, 369 3960 गर्दाखेरि 26। यो मिस्टेक जस्तो लाग्यो भने त यो मलाई। यहाँ त हाम्रोमा स्टुडेन्टले गरेको पठाएको, तपाईँहरूले पठाएको त यो यति छ त। तपाईँहरूले यति भनेर पठाउनु भएको छ। अब यसको एकचोटि गरौँ त। 4761 plus 4225 plus 4761 plus 4225 plus 4623 plus 4623 plus 4069 गर्दाखेरि यो चाहिँ 31,314 आयो। यो पनि त मिस्टेक आयो। किन? 4761, 4225, 4761, अनि त्यसपछि 4225, 4 4 4225, अनि त्यसपछि 67 स्क्वायर भनेको 4489। 67को स्क्वायर भनेको, 67को स्क्वायर भनेको, 67को स्क्वायर भनेको 4489, 4489। 67को स्क्वायर भनेको 4489, होइन? 64को स्क्वायर भनेको चाहिँ ल, अब फेरि 4761 plus 4225 plus 4761, यस्तो ध्यान दिनुपर्छ एकदम। 4225 plus 4489 plus 4489 plus 4 4096 गर्दाखेरि 31046 आयो, 31,046 बल्ल मिल्यो। अब हामीलाई नम्बर अफ एन चाहिँ कति हो त? 1, 2, 3, 4, 5, 6, 7। एन चाहिँ 7। कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टको फर्मुला के हो? कार्ल पियर्सन Karl Pearson coefficient कोरिलेसनको formula. कोरिलेसनको formula चाहिँ के हो भन्दाखेरि आरको formula n summation x y minus summation x dot summation y whole divided by n summation x square minus summation x को होल स्क्वायर, फेरि n summation y square minus summation y को होल स्क्वायर। यो चाहिँ फर्मुला रहेको छ हैन, यो चाहिँ फर्मुला रहेको छ। त्यसपछि एन भनेको कति हो? 7 इन्टु समेसन एक्स वाइ कति आयो? 30, एक्स वाइ भनेको 30,844 माइनस समेसन एक्स कति आयो? 463 into summation y 466 divided by n भनेको 7 इन्टु एक्सको स्क्वायर, समेसन एक्सको स्क्वायर भनेको कति हो? 30659 माइनस समेसन एक्स भनेको 463 को होल स्क्वायर रुट अन्डर, फेरि इङ्गाले ल्याउनु पर्ने भएछ। एन भनेको 7 इन्टु समेसन वाइ स्क्वायर भनेको कति हो? 31046 माइनस समेसन वाइको स्क्वायर भनेको कति हो? समेसन वाइ भनेको 466 हो, यसको स्क्वायर भनेको यो हो। ल यति क्यालकुलेसन गर्दा कति आयो भन्दा तिमीहरूको 0.7453 आउने हो। आर भनेको 0.7453 भनेपछि ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट चाहिँ कति रहेछ त? मैले अस्ति नै भनेको थिएँ, यो आरहरू ठ्याक्कै वानमा आयो भने के हो त? पर्फेक्ट पोजिटिभ कोरिलेसन, कोरिलेटेड। अनि वानभन्दा तल 0.5 भन्दा माथि वानको छेउछेउतिर आयो भने के हो? High degree of perfect, high degree of positive correlations. माइनसमा आयो भने नेगेटिभ कोरिलेसन्स, जेरो आयो भने नो कोरिलेटेड भनेर भनेको थिएँ है। अब यहाँ यो चाहिँ कुन भयो त? हाई डिग्री कोरिलेसन कोफिसियन्ट भयो होइन। यो चाहिँ कुन भयो त? ठ्याक्कै वान छुएन, पाँचदेखि माथि आयो, 0.5देखि माथि आयो भने this indicate high degree of positive भनेको प्लसमा छ नि त, पोजिटिभ कोरिलेसन बिट्विन को कोमा? एक्स एन्ड वाइमा। त्यसपछि अझै क्वेसनले के सोधेको छ? क्वेसनले also interpret the data of probable error रे। प्रोबाबल इरर निकाल्नु रे। प्रोबाबल इररको फर्मुला के थियो? 0.6745 into 0.6745 into भन्नु त 1 माइनस आर स्क्वायर होइन भन्छ कि भनेको R square divide by root under n। 0.6745 into 1 minus 0.7453 को whole square divide by n square भनेको एन रुट अन्डर एन भनेको 7। यो कति आउने भयो? यो चाहिँ तपाईँको 0.1133 आउने भयो, 0.1133। अब हेर्नु यो आर चाहिँ टाइम सक्नु फेरि कि सक्यो। यो आर चाहिँ योभन्दा पनि योभन्दा यो बढी आयो भने चाहिँ मल्टिप्लाई गर्नु परेन। केले मल्टिप्लाई गर्नु परेन? सिक्सले। यदि कम आयो भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो। आर भन्दा कम छ, त्यही भएर सिक्स प्रोभाबल इररले मल्टिप्लाई गर्नु पर्यो, 6 इन्टु 0.1133। अझै पनि पुग्दैन, अझै पनि पुग्दैन। नपुग्ने भइसकेपछि त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि रिलेसन चाहिँ सिग्निफिकेन्ट भयो भनेर भन्नुपर्छ। 0.6798, 0.6798। हेर त यो रिलेसनसम्म 0.7लाई भेट्दै भेटेन, छले मल्टिप्लाई गर्दा पनि, भनेपछि this is significant, this is significant relation भन्ने। ल यदि बढी भएको भए चाहिँ नन सिग्निफिकेन्ट हुन्थ्यो। अब ठ्याक्कै के भइदियो त? कम आइदियो, त्यही भएर सिग्निफिकेन्ट। यो चाहिँ रहेको छ नर्मल एक्स वाइको फर्मुला अनुसार है।